2075 साल भदौमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको एउटा निर्णय बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 8 वर्षपछि उल्ट्याइदिएको छ। तत्कालीन सरकारले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयलाई उपलब्ध गराउने निर्णय गरेको थियो। प्रहरी प्रशिक्षण प्रतिष्ठान काभ्रेपलाञ्चोकको पनौतीमा सार्ने त्यति बेलाको निर्णय थियो। त्यसलाई उल्ट्याउँदै बालेन मन्त्री परिषदले उक्त जग्गा प्रहरी प्रशिक्षण प्रतिष्ठानकै हुने निर्णय गरेको हो। नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 21 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने बिहिबार वैशाख 10 गते बसेको मन्त्रिपरिषद बैठकको निर्णयमा भनिएको छ। नेपाल सरकार मन्त्रिपरिषद बैठकले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई प्रयोग गर्न नदिने निर्णय गरेको छ। यो निर्णयसँगै सो जग्गा अब प्रहरी प्रशिक्षण प्रतिष्ठानले प्रयोग गर्ने भएको छ। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बैठकका निर्णय सार्वजनिक गर्दै 2075 भदौ 1 गतेको निर्णय उल्ट्याउने निर्णय भएको जानकारी दिए। बैठकपछि पत्रकार सम्मेलनमा बैठकका निर्णय सुनाउँदै प्रवक्ता पोखरेलले भने 2075 भदौ 1 को निर्णय अनुसार महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा पुरै 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने विषयमा भएको निर्णयको ठाउँमा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने। यस अघिदेखि नै प्रहरीको जग्गा दिने निर्णयको विरोध हुँदै आएको थियो। 2078 सालमै नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरूले राष्ट्रिय प्रहरी प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयका लागि दिएको भन्दै आपत्ति जनाएका थिए। 14 जना पूर्व महानिरीक्षकहरूले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै उक्त जग्गा राष्ट्रपति कार्यालयलाई नदिन माग गरेका थिए। उनीहरूले पत्रमा नेपाल प्रहरीका लगभग 80,000 बहालवाला प्रहरी र लाखौं संख्यामा रहेका पूर्व प्रहरी कर्मचारीहरूको ऐतिहासिक एवं भावनात्मक सम्बन्ध गाँसिएको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा राष्ट्रपति कार्यालयको सुविधा बढाउनका लागि प्रयोग गरेपछि उक्त जग्गा प्रयोग नगर्न माग गरेका थिए। तत्कालीन ओली सरकारले गरेको निर्णय अदूरदर्शी, अव्यवहारिक र पूर्णतः अवैज्ञानिक भएको भन्दै उक्त मन्त्री परिषदको निर्णय खारेज गर्न 14 जना पूर्व महानिरीक्षकहरूले माग गरेका थिए। काभ्रेको पनौतीमा प्रहरी प्रशिक्षण प्रतिष्ठानको निर्माण नहुँदै सरकारले राष्ट्रपति कार्यालयलाई राष्ट्रपति कार्यालयसँग जोडिएको प्रहरी प्रतिष्ठानको उक्त जग्गा दिने निर्णय गरेको थियो। भारत सरकारको आर्थिक सहयोगमा पनौतीमा अधिग्रहण गरेको 900 रोपनी क्षेत्रफलमा प्रतिष्ठान निर्माण गर्ने भनिएको थियो। विकल्प नै नदिई सरकारले हतार हतारमा निर्णय गरेर प्रहरीले भोग चलन गर्दै आएको जग्गा राष्ट्रपति कार्यालयलाई दिएपछि प्रहरीको काम कारवाहीमा गम्भीर असर पर्ने प्रहरीले नै गुनासो गर्दै आएको थियो। नेपालमा भएको 18औं सार्क सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा पनौतीमा निर्माण हुने प्रहरी प्रशिक्षण प्रतिष्ठानका लागि 8 अर्ब 69 करोड 13 लाख रुपियाँ दिने सम्झौता भएको थियो। भारत सरकारले प्रतिष्ठान निर्माणका लागि 2 अर्ब 30 करोड 78 लाख रुपियाँ उपलब्ध गराए पनि यो योजना अहिलेसम्म अलपत्र छ। त्यसैगरी बालेन सरकारले सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने निर्णय समेत गरेको छ। मन्त्रिपरिषद बैठकले सूचना तथा संचार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको प्रवक्ता पोखरेलले बताए। सँगै बैठकले integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट पनि प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता र सम्बन्धित दस्तावेजलाई अन्तिम रूपमा दिने विषयमा पनि वार्ता गर्न वार्ता टोली गठन गरेको छ। प्रवक्ता पोखरेलका अनुसार अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको हो। यस्तै शिक्षा मन्त्री पोखरेलले देशभरिका सुकुम्बासी बस्ती हटाउने बारेमा मन्त्री परिषदको बैठकमा कुनै छलफल नै नभएको बताएका छन्। प्रधानमन्त्री बालेन शाहले शनिबार र आइतबार काठमाडौँको सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएको चर्चा भइरहेको छ। प्रधानमन्त्रीको निर्देशनपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी र काठमाडौँ महानगरपालिका समेत आन्तरिक छलफलमा जुटेको खबर आइरहेका बेला आज बसेको मन्त्रीपरिषदको बैठकपछि सरकारका प्रवक्ता समेत रहेका पोखरेललाई त्यसबारेमा सोधिएको थियो, तर उनले बैठकमा छलफल नभएको भन्दै भने त्यसबारेमा अहिलेसम्म मन्त्रीपरिषदबाट त्यस्तो केही पनि निर्णय भएको छैन। यसअघि हिजो सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर प्रधानमन्त्रीले थापाथलीको सुकुम्बासी बस्ती आइतबारसम्म खाली गर्न निर्देशन दिएको खबर बाहिरिएको छ।